नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा नेताहरूको जिम्मेवारी हेरफेरबारे छलफल, रूपान्तरण अभियानको समेत समीक्षा। 42औं राष्ट्रिय मगर एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै नवलपरासी बर्दघाट सुस्ता पूर्वका 8 पालिकामा सार्वजनिक बिदा। आगामी हप्ताभित्र इजरायल र हमास बीच युद्ध विराम हुने अमेरिकी राष्ट्रपति बाइडेनको दावी। इजरायली सेना गाजाबाट फिर्ता हुने विषयमा कुरा मिल्न बाँकी। हंगेरीको संसदले अनुमोदन गरेपछि नाटोमा सामेल हुन स्विडेनलाई बाटो खुल्ला। दुवै देशद्वारा शत्रुता बिर्सिएर एक अर्काका लागि मर्न तयार रहेको घोषणा। र तीन देश सम्मिलित त्रिदेशीय टी20 क्रिकेट प्रतियोगिता आजबाट नेपालमा सुरु हुँदै उद्घाटन खेलमा आजै नेपाल र नामिबिया बीच प्रतिस्पर्धा। प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी कमिटिको बैठक बसिरहेको छ। आजको बैठकमा माओवादीका नेताहरूको कार्यविभाजनबारे छलफल भइरहेको छ। गत आइतबार बसेको पदाधिकारीको अनौपचारिक बैठकले आजका लागि स्थायी समिति बैठक तय गरेको हो। अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेशका इन्चार्ज लगायतको कार्यविभाजनका सन्दर्भमा आवश्यक गृह कार्य गर्न पदाधिकारीलाई जिम्मेवारी दिएका थिए। भर्खरै विधान सम्मेलन गरेको माओवादी केन्द्रले बदलिँदो परिस्थिति अनुसार पार्टीका प्रदेश इन्चार्ज र विभागहरूको कार्यविभाजन गर्ने विषयमा नियमित छलफल गरिरहेको छ। बैठकमा सरकारका काम कारवाही र पार्टीका आगामी गतिविधिका विषयमा समेत छलफल भइरहेको छ। देशभरका मगर समुदायले आज 42औं राष्ट्रिय मगर एकता दिवस विविध कार्यक्रम गरी मनाउँदैछन्। मगर समुदायको बाहुल्यता रहेको नवलपरासी, बर्दघाट, सुस्ता पूर्वका विभिन्न स्थानमा पनि सांस्कृतिक झाँकी प्रदर्शन लगायत कार्यक्रम हुँदैछ। नेपाल मगर संघ जिल्ला कार्य समिति तथा अन्य समूहले पालिका स्तरीय कार्यक्रमको आयोजना गरेको छ। मगर स्थापना दिवसका अवसरमा सबै जिल्लाको जिल्ला मगर संघ, नगर र गाउँपालिका स्तरीय मगर संघसँगै विदेशमा रहेका मगरसँग आबद्ध संघ संस्थाले स्थापना दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। विभिन्न कारणले लोपोन्मुख रूपका रूपमा रहेको मगर समुदायमा प्रचलित सालैजो, झ्याउरे, कौडा लगायतका लोक संस्कृतिको जगेर्ना गर्न नयाँ पुस्तालाई मगर भाषा तथा सांस्कृतिक ऐतिहासिक पक्ष, रीतिरिवाज, रहनसहनबारे जानकारी दिलाउन दिवस मनाउन थालिएको हो। राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालमा मगर समुदायको जनसङ्ख्या 20,13,498 रहेको छ। यो कुल जनसङ्ख्याको 6.9% हुन आउँछ। नवलपरासीमा 8वटै पालिकाले आज सार्वजनिक बिदा दिएका छन्। मगर जातिको अधिकार र अस्तित्वको रक्षाका लागि एकजुट भएर लागेको सम्झना एवं नेपाल मगर संघ स्थापनाका अवसरमा प्रत्येक वर्ष फागुन 15 गते यो दिवस मनाउँदै आइएको छ। सरकारले पीडितलाई आश्वासन मात्रै दिने, न्याय नदिने गर्दा लघुवित्त पीडितहरूको धैर्यताको बाँध फुटेको छ, जसको परिणाम संसद भवन परिसरमा देखिएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बैठक चलिरहँदा लघुवित्त पीडितहरू प्रवेश गरेर चर्को नाराबाजी मात्रै गरेनन्। आफूहरूलाई कि त सरकारले गोली हानेर मारोस् कि त आफूहरूको माग पूरा गरोस् भन्दै संसद भवन परिसरमै लम्पसार परे।
नागरिकले आफूले अन्याय पर्यो भने केसम्म गर्न पछि पर्दैनन् भन्ने कुरा सोमबार लघुवित्त पीडितहरूले संसद भवनभित्रै प्रवेश गरेर गरेको विद्रोहले जनाउँछ। 23 दिन पैदल यात्रा गर्दै काठमाडौँ आएका उनीहरूले लगातार आन्दोलन गरिरहेको छ, तर सरकारले उनीहरूको आवाज सुनेको छैन। सोमबार वार्ता गर्ने आश्वासन पाएका उनीहरू वार्ता नगरी उल्टो उनीहरू बसेको ठाउँ सिफलबाटै लखेटिएपछि उनीहरू संसद भवन छिरेर नाराबाजी गरे।
मिटर ब्याज पीडितहरू यति बेला संसद भवन प्रवेश गरेको छ र तपाईँले देख्न सक्नुहुन्छ यो निकै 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 संवेदनशील क्षेत्र संसद भवनभित्र प्रवेश गरेको छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ मिटर ब्याज पीडितहरू निकै आक्रोशित मुद्रामा यति बेला संसद भवन प्रवेश गरेको छ। आफ्नो माग सम्बोधन गर्न माग गर्दै यति बेला संसद पीडितहरू
घाइते भएको, हामी घाइते भएको, हामीलाई केहीको डर छैन। हामीलाई खुकुरीले काट्दा दुख्दैन, तर हामीलाई सुन्दै नसुन्ने हामीलाई जिताएर पठाएको सरकार हो। हामीलाई
सरकारले वार्ता गर्ने भने त वार्ता गरेन तपाईँहरूसँग
वार्ता गरेको, खोइ वार्ता हामीलाई भित्र देखाउने तपाईँहरू दिदीबहिनी पनि नि, यो आमाले लडेको आन्दोलन हो, छेक्ने कोसिस नगर्नु।
वार्ता गरेन।
तपाईँहरू मिठो जागिर खाएर।
उनीहरूले काठमाडौँ आएर आन्दोलन गरेको मात्र एक साता लामो समय भइसक्यो, तर सरकारले उनीहरूसँग सामान्य कुराकानी समेत गरेको छैन। आफूहरूको आवाज सरकारले नसुनेको भन्दै निकै आक्रोशित देखिएका उनीहरू संसद भवन छिरे। आफूहरू गोली खान तयार रहेको तर माग पुरा नभएसम्म काठमाडौँ नछाड्ने उद्घोष गरेका छन्।
जबसम्म न्याय पाउँदैनौँ तबसम्म हामी यही बस्ने, हामीलाई कसैले जबरजस्ती नगर्नु। हाम्रो बालबच्चा 3 महिनाको नानी छोडेर आएको छौँ हामीले। हामी न्याय पाउँदैनौँ। हिजो गएर जङ्गल सरकार प्रचण्डजी जङ्गलमा हुँदाखेरि हामीले केही देशको नयाँ नीति ल्याउनुहुन्छ कि भनेर हामीले उहाँलाई यहाँसम्म ल्याउन हामी सफल भयौँ। आज गएर हामी रोएर हिँड्दाखेरि उहाँले बुझ्नु भएको छ।
नहुने हामीलाई त्यहाँबाट अब ऊ आउनु लाग्यो, हाम्रो त्यो के अरे शिवरात्रि चल्न लाग्यो, त्यहाँबाट उठ्नुपर्छ भनेर हामीलाई भनिराखेको छ त्यहाँको जनताले, यहाँ काठमाडौँ बस्ताले सुन्दैले। त्यही भएर हामी उठ्ने, हामीलाई मार्न तयार छ, हामी मर्न तयार छ। हाम्रो सरकारले सुनाइ गर्ने कि पीडित हामी सबै लघुवित्त पीडित हो सर।
लघुवित्त पीडितहरू हो सबै। संसदमा पनि मिटर ब्याजी र लघुवित्तहरूलाई सरकारले न्याय नदिएको भन्दै चर्को आवाज उठिरहेको छ। यता सरकारले भने उनीहरूको मागप्रति गम्भीर भएको भन्दै आश्वासन मात्रै दिन्छ, तर समस्या कहिलेसम्म समाधान हुन्छ र उनीहरूले न्याय पाउँछ भन्ने स्पष्ट जवाफ भने दिन सक्दैनन्।
अवश्य पनि महिलाहरू चाहिँ आउनु भएको थियो। महिलाहरूलाई चाहिँ पुलिस प्रशासनले पनि त्यहाँ चाहिँ अलिकति बढी बल प्रयोग गर्नु, बढी संवेदनशील हुनैपर्छ। त्यस हिसाबले त्यस्तो छिद्रमा चाहिँ उहाँहरू प्रवेश गर्नुभयो। अब यसको हामीलाई संसदभित्र बाहिर यसको चाहिँ प्रशस्त ध्यानाकर्षण भएको छ र त्यसलाई समाधान गर्ने विकल्पहरू चाहिँ के हुन् र सरकार कसरी प्रस्तुत हुँदैछ भन्ने कुरामा हामीले चाहिँ निरन्तर रूपमा आफ्ना कुरा गरिराखेका छौँ। पीडितहरूलाई संरक्षण गर्ने सवालमा कार्यदल नै बनाएर चाहिँ सरकारले चाहिँ कुराकानी पनि गरिराखेका छ।
मिटर ब्याज पीडित, लघुवित्त पीडित, दुधको भुक्तानी नपाउने पीडित किसान सबै आन्दोलित हुँदा सरकार केवल रमिते मात्रै बनेको छ। प्रतिपक्षी दलका सांसदहरूले मात्रै होइन, सत्तापक्षीय दलका सांसदहरूले समेत पटक पटक आवाज उठाउँदा र पीडितहरू संसद भवनभित्रै प्रवेश गरेर विरोध गर्दा समेत सरकार मूक दर्शक बनेर बसिरहेको छ। पीडितहरूलाई यसै गरी नजरअन्दाज गर्ने हो भने अवस्था थप विकराल बन्ने देखिन्छ। संसद भवन जस्तो संवेदनशील ठाउँ, त्यसमा पनि प्रवेश पास बिना जान नपाइने नियम छ, तर पीडितहरू हुल बाँधेर प्रवेश गर्दा सुरक्षा व्यवस्थामाथि पनि प्रश्न उठेको छ भने भविष्यमा अन्य संवेदनशील स्थानमा पनि यस्तै दृश्य देखिने त होइन भन्ने आशंका पनि उत्तिकै उब्जिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जतिपटक टुटे पनि फुटे पनि मधेस केन्द्रित दल र यसका नेताले आन्दोलनको घोषणा गर्न छोडेका छैनन्। जतिपटक आन्दोलन गरे पनि मधेसका जनताले फेरि सडकमा आएर उनीहरूलाई साथ दिएकै छन्, चुनाव जिताएकै छन्, सरकारमा पनि पुर्याएकै छन्। तर मधेसका जनताको जीवनस्तर भने जहाँको त्यहीँ छ। यही अवस्थामा फेरि मधेस केन्द्रित दलहरू आन्दोलन गर्न तात्तिएका छन्।
सिद्धान्त, आस्था र विचारका कारण होइन, व्यक्तिगत स्वार्थ, सत्ता र अवसरका कारण पटक पटक विभाजित भएको मधेस केन्द्रित दल फेरि एकपटक टुक्रिएको छ। केन्द्रीय समिति विस्तारलाई लिएर महन्त ठाकुरसँग टाढिएका लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले सोमबार पार्टी परित्याग गर्दै नयाँ अभियान र आन्दोलनको घोषणा गरेका छन्। मधेस आन्दोलनबाट उदाएका मधेस केन्द्रित दलको शक्ति मधेसमै कमजोर भइरहेका बेला गत प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका महतोले बहुल राष्ट्रिय राज्य स्थापनार्थ राष्ट्रिय मुक्ति क्रान्तिको नाममा आन्दोलनको घोषणा गरेका हुन्।
देशमा एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट संविधान निर्माण र राज्य सञ्चालन भइरहेको कारणले नेपाल सबै नेपालीको लागि बन्न सकेन। नेपाली समाजको सत्वसँग मेल नखाने यिनीहरूको वैचारिकी धाराशायी गराएपछि मात्र स्वदेशीय सभ्यताको आत्मिक जगमा बहुल राष्ट्रिय राज्यको निर्माण सम्भव छ।
महतोले देशमा एकल राष्ट्रिय राज्यको चिन्तन र सोचबाट संविधान निर्माण गरेर राज्यको सञ्चालन भइरहेको कारणले नेपाल सबै नेपालीको लागि बन्न नसकेको तर्क गरेका छन्। अहिले अभियानको मात्रै घोषणा गरिएको र पार्टीको रूप ग्रहण नगरेको स्पष्ट पारेका छन्।
अबको आगामी क्रान्ति कुनै एक दल वा कुनै एक पीडित समुदायबाट सम्भव नै छैन। तसर्थ विद्यमान सम्पूर्ण परम्परागत पार्टीबाट माथि उठी औपनिवेशिक चिन्तन सोचको प्रभावलाई तिलाञ्जली दिएर सम्पूर्ण उत्पीडित जनता जुटेर उठेर हाम्रो देशको गौरवशाली वैभव प्राप्त गर्न सम्भव छ।
यता महतोभन्दा अगाडि नै हालै मात्र मधेस प्रदेश सरकारबाट बाहिरिएको सीके राउत नेतृत्वको जनमत पार्टीले सडक आन्दोलन गर्ने घोषणा गरिसकेको छ। केन्द्रमा सत्ता साझेदार गरेको जनमतले शासकीय स्वरूपमा परिवर्तनको माग गर्दै गणतन्त्र दिवसका दिनबाट आन्दोलन थाल्ने तयारी गरेको हो। देश विकास आन्दोलन समन्वय समिति नै गठन गरेर आन्दोलनमा जुट्ने तयारी गरेको जनमत पार्टीले 9 बुँदे माग अघि सारेको छ, जसमा शासकीय स्वरूप परिवर्तनदेखि आन्दोलनकारीको नेतृत्वमा अन्तरिम सरकार गठन गरिनुपर्नेसम्म छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, निर्वाचन अधिकृत, महालेखा परीक्षक, न्यायाधिवक्ता र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखको व्यवस्था हुनुपर्ने जनमतको माग छ।
के हो त नौलो गणतन्त्र भन्ने कुरा पनि प्रश्न पार्दैछौँ र यसलाई जनताको माझमा कसरी पुर्याउने भनेपछि यही प्रक्रियाबाट पुर्याउने हो र यो देशमा अन्तिम अस्त्र नै यही नै हुन्छ र यसको विश्लेषण विश्लेषकहरूले पनि गरिरहेछ, छलफल भइरहेछ। अब यो नौलो गणतन्त्रमा यो व्यवस्थाहरू गरेर र देशलाई समृद्धितर्फ लानुपर्ने अवस्था देखियो। बाद बाँकीहरूले काम गर्न छोड्यो भन्ने कुराहरू सबैले आजकल विश्लेषण गर्न थाल्नुभयो।
शासकीय स्वरूप र व्यवस्थामै परिवर्तन खोज्दै आन्दोलन गरिरहेको जनमत पार्टी प्रदेश सरकारमा रहे पनि संघीय सरकारबाट भने बाहिरिएको छैन। मधेसमा भएका पटक पटकका आन्दोलनबाट मधेसका नेता त उक्से होलान्, तर मधेसका जनता उक्सिन सकेका छैनन्। मधेसी जनतालाई आन्दोलन र निर्वाचनको कच्चा पदार्थ मात्रै ठान्ने रोगका कारण गत निर्वाचनमा मधेसभित्रै खुम्चिन बाध्य मधेस केन्द्रित दल र नेताको आन्दोलनलाई भविष्यमा जनताले के कति साथ दिन्छन् त्यो भने हेर्न बाँकी छ।
संघीय सरकार मात्र होइन, प्रदेश र स्थानीय सरकारमा पनि बजेट खर्च नसक्ने प्रवृत्ति मौलाएको छ। तिनै तहका सरकारले आर्थिक वर्ष सुरु भएको 7 महिना पुगिसक्दा पनि पुँजीगत खर्चको अवस्था दयनीय छ। त्यसमा पनि जनताको नजिकमा रहने स्थानीय सरकारले पनि चालु आर्थिक वर्षको 7 महिना बितिसक्दा समेत विकास निर्माण र पुँजीगत खर्चमा एकदमै सुस्त देखिएको छ।
सबैभन्दा ठूलो आकारको 24 अर्बभन्दा बढीको बजेट ल्याएको काठमाडौँ महानगरले खर्च गर्नमा निकै कन्जुस्याई गरिरहेको छ। चालु आर्थिक वर्षको 7 महिना बितिसक्दा समेत काठमाडौँ महानगरले जम्मा 20.57% मात्र खर्च गरेको छ। कुल 43वटा क्षेत्रलाई लक्षित गरेर बजेट छुट्याएको महानगरले जम्मा 4 अर्बभन्दा बढी मात्र खर्च गर्न सकेको हो। स्थानीय तह भनेको जनताको नजिक भएर काम गर्ने सरकार हो। स्थानीय सरकारबाट जनताले साँच्चै नै विकासको अनुभूति गर्न पाउनुपर्ने हो, तर स्थानीय सरकारमा खर्च गर्ने क्षमता नै देखिँदैन, केवल विभिन्न बहाना मात्रै बनाइन्छ।
निर्माण व्यवसायबाट चाहिँ हामीले तोकेको मापदण्ड अनुसार, तोकेको सूचक अनुसारको बिड नपर्ने भएको कारणले दोहोरिने तेहोरिने त्यस्तो समस्या छ एकातिर भने, अर्कोतिर हाम्रो आफ्नै जनशक्तिको कारण अब विभिन्न साना साना योजनाहरूमा पनि बजेट विनियोजन गरेको कारणले त्यो समयमा चाहिँ हामी लागत अनुमान तयार गर्न नसकेको अवस्था पनि थियो।
काठमाडौँ महानगरको बैंक खातामा 9 अर्ब हाराहारीमा बजेट थन्किएर बसेको छ। तर महानगर भने आवश्यक परेका ठाउँमा बजेट खर्च गर्नुको सट्टा सडकका भित्ता पोतेर प्रचारबाजीमा लागि परेको छ। पछिल्लो समय स्थानीय तहका जनप्रतिनिधि काम गर्न भन्दा पनि प्रचारबाजी र स्टन्टबाजीतर्फ नै बढी केन्द्रित हुने गरेका छन्। विज्ञहरूका अनुसार एक त बजेट नै ढिला ल्याउने, त्यसमा पनि कुन कुन क्षेत्रमा बजेट खर्च गर्ने भनेर योजना नै नबनाई बजेट विनियोजन गर्नाले स्थानीय तहको खर्च नै हुन सक्दैन। कार्यकारी अधिकार भएको स्थानीय तह प्रमुख नै वडा अध्यक्षको जिम्मा लगाएर हात बाँधेर बस्ने प्रवृत्तिले पनि खर्च नभएको विज्ञहरूको बुझाइ छ।
परियोजना गौण भए जनताको आवश्यकता के हो त्यो पालिकामा, नगरपालिका होस्, महानगरपालिका होस्, गाउँपालिका होस् या सिम्पल नगरपालिका होस्, त्यो पालिकाको विकासको आवश्यकता के हो र परियोजना कुन कुन परियोजना सम्भाव्य छन् भन्ने एका नराखेर बाँडीचुँडी वडा वडालाई वडा अध्यक्षलाई बाँड्ने प्रवृत्तिको कारणले पनि स्थानीय तहले काम गरिराखेको अवस्था छैन।
त्यसैगरी देशभरका महानगरपालिकाको स्थितिलाई हेर्दा विकास निर्माण र पुँजीगत खर्च एकदमै निराशाजनक देखिएको छ। चालु आर्थिक वर्षको 7 महिनामा 6 महानगरपालिकाको औसत पुँजीगत खर्च जम्मा 26.35% मात्र छ। महानगरपालिकाहरूमध्ये सबैभन्दा ठूलो आकारको बजेट ल्याएको काठमाडौँ महानगरको पुँजीगत खर्च 14.11% छ। काठमाडौँ पछि सबैभन्दा कम खर्च गर्ने भरतपुर महानगरले छुट्याइएको पुँजीगत खर्चको करिब 18% मात्रै खर्च गरेको छ। सबैभन्दा बढी पुँजीगत खर्च गर्ने वीरगञ्ज महानगरको 34.31% छ। विराटनगरले पनि विनियोजितको तुलनामा 34.15% खर्च गरेको छ। ललितपुर महानगरपालिकाको पुँजीगत खर्च करिब 33% भएको छ। पोखरा महानगरपालिका भने 25%मा सीमित छ। यसरी स्थानीय तहले पनि सुरुमा हतार नगर्ने तर वर्षान्तको अन्त्यमा मात्र बढी खर्च गर्ने प्रवृत्ति मौलाउँदै गएको देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा नेताहरूको जिम्मेवारी हेरफेरबारे छलफल, रूपान्तरण अभियानको समेत समीक्षा। 42औं राष्ट्रिय मगर एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै नवलपरासी बर्दघाट सुस्ता पूर्वका 8 पालिकामा सार्वजनिक बिदा। आगामी हप्ताभित्र इजरायल र हमास बीच युद्धविराम हुने अमेरिकी राष्ट्रपति बाइडेनको दावी। इजरायली सेना गाजाबाट फिर्ता हुने विषयमा कुरा मिल्न बाँकी। हंगेरीको संसदले अनुमोदन गरेपछि नाटोमा सामेल हुन स्विडेनलाई बाटो खुल्ला। दुवै देशद्वारा शत्रुता बिर्सिएर एकअर्काका लागि मर्न तयार रहेको घोषणा। र तीन देश सम्मिलित त्रिदेशीय T20 cricket प्रतियोगिता आजबाट नेपालमा सुरु हुँदै उद्घाटन खेलमा आजै नेपाल र नामिबिया बीच प्रतिस्पर्धा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।